नमस्ते, आज पनि गोल्डन आइ विशेष लिएर तपाईँहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। विशेष त सामाजिक, सांस्कृतिक, साहित्यिक र विविध सान्दर्भिक विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्छौँ गोल्डन आइ विशेषमा। दर्शकबिन, साहित्यिक र सामाजिक क्षेत्र साँच्चै नै यस्तो महत्त्वपूर्ण क्षेत्र हो जसले समाजलाई दीर्घकालीन रूपसम्म प्रभाव पारेर अगाडि बढ्नको निम्ति ठुलो अर्थ राख्दछ। साहित्यिक क्षेत्रमा र विशेष त रचनाको क्षेत्रमा लागेका व्यक्तित्वहरूका त्यस्ता धेरै पृष्ठभूमिहरू र त्यस्ता धेरै पात्रहरू छन् जसले थोरै रचना गरेर पनि र अर्थात् थोरै काम गरेर पनि आफूलाई जीवन्त राख्नको निम्ति पनि सार्थक भइराखेका छन्। विशेष गरेर पेसाले एकातिर आबद्धता भएर पनि कति व्यस्तताका बावजुद र कति त्यस्ता खालका समस्याका बावजुद पनि रचना, सिर्जना र अर्थात् साहित्यिक क्षेत्रमा अर्थात् विभिन्न आफ्नो त्यो खालको मोह र आफ्नो त्यो खालको इच्छालाई पुरा गर्नको निम्ति धेरै व्यक्तित्वहरूले लामो समयसम्म अर्थात् कसरत गरेर समाजलाई साहित्यको माध्यमबाट र आफ्नो रचनाको माध्यमबाट सही बाटोतर्फ डोर्याउनको निम्ति पहल र प्रयत्नहरू गरेका त्यस्ता प्रशस्त उदाहरणहरू हामी माझ छन्। यो बीचमा हामी माझ विशेष त परिचित नाम नै हो दुर्गाबहादुर शाह बाबा, जो कवि तथा गीतकार हुनुहुन्छ। उहाँले थोरै गीतहरू रचना गरेर पनि जसलाई जीवन्त राख्नको निम्ति र थोरै कविताहरू रचना गरेर पनि जसलाई साँच्चै नै समाजमा एउटा प्रभावित अर्थात् समग्रतामा साहित्यिक जगतमा आफ्नो प्रभाव छाप राख्नको निम्ति र त्यसलाई चाहिँ त्यो छापलाई राखिराख्नको निम्ति उहाँ सार्थक र सफल हुनुहुन्छ। विशेष त पेसाले राष्ट्र ब्याङ्कका डेपुटी डाइरेक्टर अर्थात् उपनिर्देशकको रूपबाट लामो समयदेखि अर्थात् विभिन्न पदमा रहेर राष्ट्र ब्याङ्कमा ब्याङ्किङ क्षेत्रमा कार्यरत हुनुहुन्छ। पेसागत रूपबाट त्यसतर्फ उहाँ आबद्धता भए पनि विशेष गरेर उहाँको सोख र उहाँको सिर्जना र उहाँको रचनाको क्षेत्र साहित्यिक तथा कविता र गीतको क्षेत्रमा उहाँले आफूलाई अब्बल रूपबाट प्रस्तुत गर्दै आइराख्नु भएको छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट आफ्नो भ्रमणहरूबाट र आफ्नो अनुभवहरूलाई समेत किताबमा अर्थात् चाहिँ कागजमा कोर्दै समाजलाई सही बाटोतर्फ डोर्याउनको निम्ति पनि उहाँको पहल सार्थक हुन भइराखेको छ। साँच्चै नै उहाँले अहिलेसम्म रचना गर्नुभएका जति पनि गीतहरू छन् र कविताहरू छन्, उहाँले एकल कविता वाचन पनि गरिसक्नु भएको छ र यसबाट उहाँले कस्ता खालका अनुभवहरू प्राप्त गरिराख्नु भएको छ। साहित्यिक, कविता र अर्थात् गीतको क्षेत्रमा कस्तो खालको गीतहरू र कस्ता खालको कविताहरू आम समाजमा र आम श्रोतामाझ अर्थात् आम दर्शकमाझ, आम पाठकमाझ ल्याउन सकियो भने त्यसले साँच्चै नै चाहिँ समाजलाई सही बाटोतर्फ डोर्याउनको निम्ति र सही एउटा दिशानिर्देश गर्नको निम्ति अर्थ र महत्त्व राख्न सक्छ। र पेसाले एकातिर आबद्धता भए पनि उहाँले र साँच्चै नै यो खालको रचनाको क्षेत्रलाई चाहिँ कसरी आफूलाई अगाडि बढाइराख्नु भएको छ, आज हामी उहाँका यी अनुभवहरू र उहाँका यी भनाइहरू र त्यससँगै यी अवधारणाहरूलाई प्रस्तुत गर्ने प्रयत्न गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ गीतकार एवं रचनाकार दुर्गाबहादुर शाह बाबा, जो उहाँ पेसाले पेसागत रूपबाट र राष्ट्र ब्याङ्कका उपनिर्देशकमा कार्यरत समेत हुनुहुन्छ। स्वागत छ।
हजुर।
यहाँले अहिलेसम्म सङ्ख्यात्मक रूपबाट हेरियो भने चाहिँ कति जति गीत र कविताहरूलाई चाहिँ साँच्चै नै आम पाठक र आम श्रोतामाझ ल्याउनु भएको छ?
2 दर्जनभन्दा माथि बढी चाहिँ गीतहरू बजारमा आइसकेको छ। र अब कविता त मेरो 2 अरब कविता सङ्ग्रह प्रकाशन भइसक्यो र त्यसमा चाहिँ एमए साहित्य विद्यार्थीले त्यसमा चाहिँ थेसिस पनि गरिसक्नुभयो।
ए, तपाईँको कविता?
हजुर, हो। अनि अब 64 सालतिर एउटा गौरव एल्बम लिएर आएँ मैले, आधुनिक गीती सङ्ग्रह। अब त्यसले पनि एउटा मलाई चाहिँ एउटा गीतकारको रूपमा एउटा दर्ज गर्यो भनौँ न, एउटा चाहिँ सर्वोत्कृष्ट अन्नपूर्ण म्युजिक एवार्ड पनि पहिला मैले त्यसैमा पनि प्राप्त गरेँ।
ए,
यसरी नै चलिरहेको छु।
करिब 2 दर्जनभन्दा बढी गीत र कविताको सङ्ग्रहहरू प्रकाशित गरिसक्नु भएको छ।
हजुर, गीतहरूको चाहिँ उहरू गरेर, तर कविता सङ्ग्रह भनेर एउटा मात्रै कविता सङ्ग्रह निकालेको छु एल्बम।
यो तपाईँको सानैदेखिको सोखको परिणाम हो या पछि जब चाहिँ एउटा औपचारिक जीवनमा आइसके पछाडि विभिन्न अनुभवहरू र विभिन्न भेटघाटले अर्थात् विभिन्न सम्बन्धले चाहिँ तपाईँलाई यसतर्फ उन्मुख गरायो, के थियो?
अह
तपाईँ पेसाले त आखिर एउटा आर्थिक क्षेत्रतर्फ आबद्ध हुनुहुन्छ, राष्ट्र ब्याङ्कको उपनिर्देशक हुनुहुन्छ, तर यसतर्फ तपाईँ आउनु पछाडिका चाहिँ त्यस्ता के के कुराले चाहिँ तपाईँलाई डोर्यायो यो माध्यममा चाहिँ?
अह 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 तर मलाई अब कलेजहरूमा अब हाई स्कुलदेखि पढ्दाखेरिका ती कविताहरू, गीतहरू, कथाहरूले मलाई आफैमा चाहिँ आकर्षित गरिरहेको थियो कि त्यो पढ्नलाई मात्रै पढिन्थेन कि त्यो कविताको मर्महरू, त्यो प्रकृतिहरूसँग हेर्दाखेरिको त्यो तारतम्यहरू हेर्दाखेरि अनि मलाई बिस्तारै पहिल्यैदेखि हाई स्कुल पढ्दादेखि नै मैले अब यो सानैदेखि नै अब यो पानी बग्दै जाँदा कहाँ पुग्छ भन्ने, अनि सिमलचरीहरूको आवाजहरू सुन्ने, अनि भिरपाखाहरूमा घाँसका डोकाहरू बिसाएर ती भनौँ न चेलीबेटीहरूले गाएको, अनि असारे मासहरूमा गाएको होइन, ती परिवेशहरूले मलाई साँच्चै नै छोइरहन्थ्यो। र मलाई साँच्चै भन्ने हो भनेदेखि ती प्राकृतिक र यो सामाजिक परिवेशले मलाई बिस्तारै बिस्तारै मलाई चाहिँ के अरे हो हो लोभ्यायो।
तपाईँ त्यसतर्फ चाहिँ उन्मुख गरायो, लोभ्यायो।
र अब भनौँ न सर्टिफिकेट लेभलमै अब पढ्दाखेरि पनि अब भनौँ न अब त्यो बिच्छीले टोकेर आमालाई टोकेका ती स्कोर्पियन भन्ने कविताहरू होइन, अनि अब रविन्द्रनाथ टेगोरहरूले लेखेका कविताहरू यिनीहरूले चाहिँ जुन पढ्दै जाँदाखेरि त्यसले चाहिँ मलाई आकर्षित बनायो वास्तवमा कवि गीतकारको रूपमा।
यो दोहोरो पृष्ठभूमिलाई र अर्थात् दोहोरो पेसागत पृष्ठभूमि अर्थात् पेसागत एउटा जुन खालको एउटा दिशा छ र त्योसँगै तपाईँको मोह र तपाईँको चाहिँ एउटा आफ्नो एउटा लगाव र इच्छाको क्षेत्र जुन छ नि, यसको समन्वय र तारतम्य छ कसरी मिलाउनु भएको छ?
अह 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 एउटा कुरा कस्तो छ भन्दाखेरि मेरो पहिलो प्राथमिकता त मेरो जागिरलाई जान्छ, सर्वप्रथम मेरो जागिरलाई जान्छ र मेरो आफ्नो दायित्व पनि मेरो कर्तव्य पनि गर्वका साथ भन्छु म निभाउँदै आएको पनि छु। र दोस्रो कुरो के छ भन्दाखेरि युज अफ लिटल मोमेन्ट भन्छु मैले बचेखुचेका समयहरू, जस्तो खाजा खान जाँदाखेरि पनि एक घन्टा त खाजा खाने टाइमहरू हुन्छ, त्यो भित्रमा पनि आफू खेल्न पाइयो नि, अनि अब बिहान र बेलुका पनि त खेल्न पाइयो। त्यस्तोले गर्दाखेरि मलाई के हुन्छ भन्दाखेरि मलाई अझ मेरा कामहरूमा, दैनिकी कामहरूमा, कार्यालयका कामहरूमा पनि यसले ऊर्जा थपेको हुन्छ, किनभने मेरा सिर्जनाले मलाई त अलि प्रफुल्ल बनाउँछ नि त। म किनभने त्यही परिवेशमा म आफूलाई जे लाग्छ त्यसमा पोखिन पाउँछु नि त।
मतलब अक्का दिक्क लाग्ने त्यो खालको अवस्था, त्यो एउटै खालको कामले सधैँ मान्छेलाई चाहिँ जुन खालको मोनोटोनस हुन्छ भने तपाईँलाई त्यस्तो होइन कि तपाईँलाई बढी उत्साह र जोस थपेको छ,
कामले सधैँ मोनोटोनस हुन्छ, हो उत्साह जोस थपिएको हुन्छ। त्यो सिक्काका दुई पाटाको रूपमा एउटा मेरो जागिरी पाटा भयो, अर्को चाहिँ मेरा सिर्जनाहरू, त्यो दुईटा पाटाले गर्दाखेरि सेवामा पनि अझ मेरो व्यक्तिगत जीवनमा र चाहिँ दैनिकी उसमा पनि मलाई त्यसले प्रभाव पारेको छ, ऊर्जा थपेको छ।
ऊर्जा थपेको छ। कतिको हामी देख्छौँ कि कतिलाई चाहिँ सोसल एउटा सामाजिक पृष्ठभूमिमा चाहिँ पेसागत रूपबाट पेसागत हैसियतले मान्छेलाई चाहिँ के गर्छ, स्थापित गर्ने गर्छ होइन।
हो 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 हो
कतिको फेरि पेसागत हैसियत गौण रहन्छ तर उसले अरू गरेका चाहिँ अरू सामाजिक सोसल वर्कहरूले चाहिँ उसलाई चाहिँ स्थापित गरिरहेको हुन्छ।
रहन्छ।
आखिर तपाईँको आज हामीले देख्यौँ भने बाहिर यदि हेऱ्यौँ भने चाहिँ पेसागत रूपबाट भन्दा पनि तपाईँ गीतकार र कविको रूपबाट अलिकति बाहिर सोसल रूपबाट चाहिँ तपाईँको चिनारी पहिचान चाहिँ त्यसरी बढी भयो जस्तो लाग्छ कि लाग्दैन हामीले यदि हेऱ्यौँ भने?
हो हो अह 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 एकदमै यहाँहरूले गर्नुभएको त्यो जुन जजमेन्ट छ त्यो चाहिँ सत्य हो। मलाई अब लेक साइडमा अब म बसेको पनि थुप्रो भयो। एक दिन चाहिँ राष्ट्र ब्याङ्ककै वार्षिक उत्सव थियो कि त्यहाँ, अनि त्यहाँबाट ए शाह सर हजुर यहाँ भन्नुभयो कि हामीले उहाँलाई निमन्त्रणा गरेको थियौँ। अनि त्यहाँबाट हाम्रो म्यानेजर साहबले भन्नुहुन्छ उहाँ त डेपुटी म्यानेजर हो नि त उहाँ भनेर भन्नुभयो। छक्क खानुभयो कि मलाई त कवि र गीतकारको रूपमा मात्रै उहाँले सधैँ देखिरहनु भएको, भेटिरहनु भएको। साँच्चै भन्ने हो भने मलाई चाहिँ मलाई अरू अरू क्षेत्रतिरबाट भन्दाखेरि साहित्यिक एउटा कवि गीतकारको रूपमा धेरैले मलाई चिन्नुहुन्छ, त्यो कुरा सत्य हो।
एकल कविता वाचन गर्ने कुरा अर्थात् एकल गायन प्रतिभा प्रस्फुटन गर्ने कुरा त्यो सामान्य होइन।
अह
यद्यपि त्यो एउटा एक खालको लेभल र अर्थात् तह निर्माण गरिसकेका व्यक्तिहरूको मात्र गरिने गर्छ होइन।
अह
तपाईँले त्यो खालको एउटा एकल कविता वाचन कार्यक्रम पनि सम्पन्न गरिसक्नु भएको छ र विशेष त जस्ता खालका कविताहरू तपाईँले रचना गर्नुभएको छ, जस्ता खालका गीतहरू तपाईँले चाहिँ रचना गरेर आम श्रोता पाठक माझ ल्याइराख्नु भएको छ, त्यसमा यदि तपाईँले चाहिँ मूल्याङ्कन गर्नुभयो भने व्यक्तिगत रूपबाट सबै समान मार्किङका छन् कि अर्थात् त्यसलाई चाहिँ तलमाथि गर्नुपर्ने खालका छन्, अर्थात् तपाईँलाई स्थापित गर्नको निम्ति जसरी चाहिँ तपाईँलाई एज एउटा साहित्यकारको रूपबाट अर्थात् एउटा गीतकारको रूपबाट स्थापित गर्नको निम्ति चाहिँ कुन कुन गीतहरूले कुन कुन कविताहरूले चाहिँ ठुलो महत्त्व राख्यो, हामीलाई त्यो भनिदिनुहोस् न।
पक्कै हो। ओहो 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 अह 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 एकदम सही कुरा हो। एकल कविता मेरो 2065 सालमा गुरुकुलमा काठमाडौँमा भयो पहिलो, र 68 सालमा यहाँ चाहिँ पोखरा उद्योग वाणिज्यको त्यो ठुलो हलमै भयो भनौँ न। जीवन त के हो भन्दाखेरि जीवन सिक्दै सिक्दै भोग्दै भोग्दै जाने रहेछ वास्तवमा। यो परिपूर्ण व्यक्ति त यो संसारमा बस्दैन भन्छ। कहिले परिपूर्ण हुन्छ अरे भन्दा जब ऊ यो पृथ्वी धरातल यो धरती छोड्छ अनि परिपूर्ण हुन्छ भन्छ होइन। मैले पनि सिक्नु धेरै छ वास्तवमा। म आफैलाई भन्दाखेरि म बामे सर्दैछु, म एउटा सिकारु हुँ, एउटा चाहिँ त्यसप्रति एउटा चाहिँ लगाव राख्ने व्यक्ति हुँ जस्तो लाग्छ। र मैले गरेका सिर्जनाहरू सबै अबलै छन् भन्नु छैन, धेरै करेक्सन गर्नु छ वास्तवमा अध्ययन। त्यसै भएर मैले बाबा भनेकै कारण।
मतलब हामीले देख्छौँ कि जो साहित्यिक क्षेत्रमा स्थापित भएका अन्तर्राष्ट्रिय स्तरका सेक्सपियर, रविन्द्रनाथ टागोरहरूलाई हेरियो अथवा म्याक्सिम गोर्कीहरूलाई हेरियो भने पनि उनीहरूको केही सीमित कृतिले चाहिँ उनीहरूलाई स्थापित गरेको हुन्छ, होइन?
हजुर हजुर भने पनि पक्कै पनि हो।
नेपालको सवालमा हेर्ने हो भने पनि हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि लिएर बेबीदेवी तिवारीदेखि लिएर लेखनाथ पौडेलदेखि लिएर सबैको छ नि।
अह अह पक्कै हो। अह
तपाईँलाई लाग्छ कि कुन कुन गीतहरू जो तपाईँ केही गीतहरू जो चाहिँ सदाबहार खालको प्रकृतिका छन्, धेरै श्रोता र धेरै दर्शकहरूले चाहिँ मन पराउने खालका गीतहरू पनि छन् र कति कविताहरू छन्, कुनले चाहिँ तपाईँलाई अलिकति बढी चाहिँ छएको चाहिँ तपाईँले महसुस गर्नुहुन्छ?
अह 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 हो पक्कै हो। मलाई चाहिँ के अरे साँच्चै भन्ने हो भने एउटा मलाई चाहिँ के अरे सधैँ स्थापित र सबैको मन बुढा पाका सबैको चाहिँ मन छ नि एउटा चाहिँ मेरो त्यो गौरव एल्बमको गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै डोके पाखे जे भए नि आमा मेरी उनै पाइँदैन संसारमा तिमी जस्ती कुनै गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै भन्ने यो गीतले मलाई चाहिँ के अरे सबै चाहिँ बरु आमाहरू सबै आमाहरू सबैको मन छोएको एउटा यो गीतले चाहिँ साँच्चै भन्ने हो भने एवार्ड पनि पायो।
अझ बढी चाहिँ
र एउटा यसको इन्ट्रेस्टिङ कहानी भन्छु म चाहिँ, काठमाडौँमा यसको फाइनल गीत रेकर्ड गर्न भनेर मैले त्यो शब्दहरूको चाहिँ फाइनल गर्छु भनेर एउटा प्रिन्टहरूमा एक त्यो कम्प्युटरहरूमा बसिराखेको थिएँ। अनि एकजना साथीले आएर यसो हेर्नुभयो, अनि हेरिसकेपछि एउटा अलिकति माइनर करेक्सन गरेको थिएँ। त्यो साथीले हिजै पनि हेरिरहनु भएको थियो त्यो कम्प्युटरमा उहीँ। अनि त्यहाँबाट यो गीत त हिजैको ठिक थियो सर भन्नुभयो। अनि त्यहाँबाट ईश्वर वल्लभज्यूलाई चाहिँ उहाँले मोटरसाइकलमा ट्याक्क हालेर यो कन्फ्युज भयो भनेर ठ्याक्क लगाएर दिएपछि त्यो गीतलाई ईश्वर वल्लभजीले भन्नुभयो काटछाँट गर्ने गीत ल्याउनुहोस् न, यो यस्तो सबै चिजले मिलेको यस्तो शब्द चाहिन्छ, म यसलाई चाहिँ तलमाथि केही गर्नै सक्दिनँ, यति सुन्दर छ भन्नुभएको थियो। साँच्चै न अहिले मलाई चाहिँ सुन्दरै भएर मलाई चाहिँ यसले नै मलाई एउटा जीवन्त एउटा चाहिँ मलाई त्यो गीतले चाहिँ तुल्याएको छ।
त्यो अति सुन्दर नै भएर स्थापित तुल्याएको छ। कस्तो बेलामा रचना गर्नुहुन्छ खास विशेष त तपाईँको?
मलाई अब एउटा कुरा कस्तो छ भन्दाखेरि रचना भनेको चिज चाहिँ अब फुर्सद भयो, अब टाइम भयो, अब बस्छु भनेर हुँदो रहेनछ। यो पनि एउटा प्रसव
त्यो अरू कुनै शारीरिक परिश्रम गरे जस्तो अथवा चाहिँ थकै मारे जस्तो होइन।
हो थकै मारे जस्तो होइन। अब यो कहिले चाहिँ यो परिवेशले कति बेला सिर्जना हुन्छ तत्काल चाहिँ म कुनैमा टिपोट गरेर राख्छु र अनि त्यसैलाई चाहिँ मुहूर्त रूप दिन्छु। र जस्तो आमाको गीत लेख्ने बेलामा पनि यो के अरे माता तीर्थ औँसीको दिनमा जब मुवालाई चाहिँ भेट्न गएँ, माता आमाहरू सबैलाई भेट्न गएको देखेर आहा भनेर अनि बल्ल त्यसरी गीत रचेको त्यो एउटा प्रयास।
एकछिन पछाडि आउँछु म। दर्शकबिन, गोल्डन आइ विशेष राख्नुभएको छ कवि एवं गीतकार दुर्गाबहादुर शाह बाबा कार्यक्रमको आज खण्डमा हामीसँग हुनुहुन्छ। साँच्चै नै विशेष त रचना अर्थात् सृजनाको त्यसको कुनै मूल्य हुँदैन, त्यो यति अमूल्य हुन्छ कि त्यसलाई मान्छेले चाहेर पनि प्राप्त गर्न सक्दैन कति कैयन सवालमा। र यसको साँच्चै नै त्यस्ता खालका रचना र सृजनाहरू चाहिँ आम पाठकहरूले र आम श्रोताहरूले र आम सोसल परिवेश सामाजिक परिवेशमा हेर्ने हो भने कस्तो खालको रचना र सिर्जनाले चाहिँ मान्छेले स्थापित गर्न सक्छ र कस्तो खालको रचना र सिर्जना चाहिँ साँच्चै नै पाठकहरूको निम्ति प्रिय बन्न सक्छ। यो विषयवस्तुलाई हामी फेरि जोड्नेछौँ, तर यो छोटो विश्रामपछि।